भगवानको नाम जपेर भजन कीर्तन गरेर पनि काहीँ खाना आउँछ? काम गर्नु पर्यो नि, बरालिएर हुन्छ भनेर मान्छेहरूले भन्ने गर्दछन्। यो विषयमा एउटा कथा छ। एकजना साधु यात्रा गर्ने क्रममा एउटा धर्मशालामा बास बस्नु भएछ र साधुको चाहिँ के हुन्छ भनेपछि बेलुका छिटो सुत्ने, बिहान ब्रह्म मुहुर्तमा उठेर नुहाएर पूजाआजा गरेर भगवानको पवित्र नाम कीर्तन गर्ने, जप गर्ने गर्नुहुन्छ र त्यो गर्नुभएछ। अनि त्यही धर्मशालामा एकजना व्यापारी पनि सुत्नु भएको रहेछ, बस्नु भएको रहेछ। र सायद व्यापारी चाहिँ अब अघिल्लो दिन रातभरिकन जलपान पनि भयो होला, मिटिङ भयो होला, अनि बिहानभरि सुत्नुपर्ने थियो होला, आराम गर्नुपर्ने थियो होला, डिस्टर्ब भएछ। साधुले बिहानै उठेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेको छ, कराएको छ, हल्ला गरेको छ, सुत्न दिएको छैन। साह्रै रिस उठेर गएर साधुलाई उहाँले भन्नुभएछ, के गरेको, काम गर्नु छैन, खालि जप गरेको छ, बसेको छ, आफूले त बराल्यो बराल्यो, मलाई समेत बराल्न खोजिरहेछौ तिमीले, यसरी खाना आउँछ भने आउँछ, भगवान्ले खुवाउनुहुन्छ, मलाई खुवाइरहनु भएको छ, तिमीलाई पनि खुवाउनुहुन्छ भने। ल पक्का च्यालेन्ज, च्यालेन्ज, ल भोलि बिहानसम्म मैले केही खाएँ भनेदेखि म तिम्रो शरणमा पर्छु, तिम्रो चेला हुन्छु, तिम्रो शिष्य बन्छु। तर भोलि बिहानसम्म मैले केही पनि खान पाइनँ या खाइनँ भनेदेखि चाहिँ तिमी मेरो अनुयायी बन्नुपर्छ, तिमी मेरो बिजनेसमा पछि लाग्नुपर्छ, हुन्छ भनेको हुन्छ भनेर साधुले भन्नुभएछ। र एक दिनभरिको चाहिँ अब उहाँको चाहिँ परीक्षा सुरु भयो है त। र यता साधुले चाहिँ भगवान्सँग प्रार्थना गरिदिनु भएछ, भगवान् उहाँलाई केही न केही खुवाउनुहोस् ल है, मैले त भने अब मैले केही गर्न सक्ने होइन, म त हजुरकै शरणमा छु भन्नुभएछ। अनि व्यापारी चाहिँ के गर्नुभएछ भने यता बस्यो भने त मलाई केही भोक लाग्ला, अनि खान मन लाग्ला, किनेर खाउँला या कसैले मलाई देला, त्योभन्दा बरु आज म के गर्छु, पुरा जङ्गलमा जान्छु, जङ्गलको रुखमा चढेर मजाले नखाइकन बस्छु र भोलि बिहान आएर यो साधुलाई मैले चाहिँ नि आफ्नो अनुयायी बनाउनु छ, आफ्नो सहयोगी बनाउनु छ भनेर उहाँ चाहिँ जङ्गलको एउटा रुखमा गएर बस्नुभएछ। र त्यही क्रममा त्यही जङ्गल हुँदै केही व्यापारीहरू सामान बोकेर, अलि अगाडिको कुरो रहेछ, सामान बोकेर त्यही बाटो हुँदै आउनु हुँदो रहेछ र उहाँहरूलाई भोक लागेछ। र उहाँ त्यो व्यापारी जुन रुखमा चढेर बसिरहनु भएको थियो त्यसको फेदैमा उहाँहरूले भारी बिसाएर चाहिँ उहाँले अब भोजन बनाउन थाल्नुभएछ, खाना बनाउन थाल्नुभएछ। मजाले खाना बनाउनु भएछ, पाकेछ मजाले होइन, बास्नादार बनेर बसेको छ। उहाँ रुखमा चाहिँ मजाले बसिरहनु भएको छ। त्यही क्रममा डाकुहरू बन्दुक बोकेर घोडा चढेर चाहिँ त्यो जङ्गलको बाटो हुँदै आउनुभएछ लुट्नलाई, व्यापारी लुट्नलाई आउनुभएछ। र त्यो देखेर ती व्यापारीहरू चाहिँ त्यो भारीहरूलाई त्यहीँ छोडेर, त्यो खानालाई त्यहीँ छोडेर आफ्नो ज्यान बचाउनको लागि भाग्नुभएछ। र ती डाकुहरूलाई चाहिँ ले त सामान त लुटे लुटे, उनीहरूलाई भोक पनि लागिरहेको रहेछ। ओहो, यस्तो अवस्थामा भोक लागेको बेलामा कसैले खाना बनाएर राखिदिएको रहेछ, मजाले खाना पाइने भयो भनेर चाहिँ खाना आँट्ने क्रममा एकचोटि सोच्नु भएछ फेरि, ओहो त्यत्तिकै खाना हुँदैन है, न यो खानामा हामीलाई मार्नको लागि तिनीहरूले विष पो हालेर राखेका छन् कि, खानु हुँदैन खानु हुँदैन भनेर चाहिँ उहाँहरूले बसिरहँदाखेरि कसो कसो त्यो मान्छेलाई, व्यापारीलाई रुखमा बसेको देख्नुभएछ। देखिसकेपछि तँ तल आइज, यो पक्का पनि तैँले हामीलाई मार्नका लागि यो खाना चाहिँ बनाएर राखिदिएको होला, हामीले खाउँला मरौँला भनेर भन्दो होस्, त्यस कारणले गर्दा तैँले खायो खाना, यो खाना पहिला त खा अनि मात्रै हामी खान्छौँ भनेर भन्दै गर्दाखेरि उहाँले त भोलिसम्म नखाने प्रण गर्नुभएको छ, च्यालेन्ज गर्नुभएको छ, कसरी खाने, म त खाँदिनँ खाँदिनँ, म खाँदिनँ, म खाना खान मिल्दैन आज भनेर भन्नुभएछ। जसरी भए नि खा, होइन भनेदेखि के गोली खा भनेर कन्सर्टमा गोली तेर्स्यासी के गर्ने अब। अनि रुँदै रुँदैकन खाना खानुभएछ र गएर साधुसँग माफी मागेर अनि शिष्य बन्नुभएछ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि भगवानको भजन कीर्तन नाम जप्दाखेरि किन नखाने, किन खान नपाउने? कत्रो ठुलो हात्तीलाई, व्हेल माछा, सार्कलाई, संसारका कत्रा कत्रा एनिमललाई त भगवान्ले पाल्नु भएको छ, खुवाउनु भएको छ भने हामी पनि खान पाउँछौँ नि, होइन? त्यस कारणले नाम जप चाहिँ गर्नु अनिवार्य छ, भगवानको सेवा गर्नु चाहिँ अनिवार्य छ है त। हरे कृष्ण।